सब्स्क्राइब गर्नुहोस् अनलाइन टु ब्रेन च्यानललाई र सँगैको बेल आइकन पनि दबाउनुहोस् लेटेस्ट इन्फर्मेटिभ एन्ड टेक्निकल भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि।
What's up guys, hello and नमस्ते। म हुँ कमल विक्रम गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Online to Brain। र लामो समयपछि फेरि म काठमाडौँ आइपुगेको छु र मैले तपाईँहरूलाई भनेको थिएँ म सर्वे क्याम्प गएको थिएँ र 10-12 दिनपछि म काठमाडौँ आइपुगेको छु। र सर्वे क्याम्प ओभरअलमा राम्रै भयो हैन, इन्जोय पनि गरियो, धेरै कुराहरू लर्न पनि गरियो। र मैले यहाँलाई भने जस्तो सबै प्रत्येक दिन मैले भिडियो भ्लग बनाएर अपलोड गर्न त सकिनँ, तर पनि मैले केही मुख्य मुख्य चिजहरूको चाहिँ भिडियोहरू बनाएर लिएर आएको छु र त्यो मैले हिजो एउटा चाहिँ अपलोड गरिसकेको छु र अझै मसँग एक दुईवटा क्लिपहरू छन्, त्यो पनि म एडिट गर्दैछु। केही समयपछि म त्यो पनि म अपलोड गरिदिनेछु। त्यो पुरै सर्वे क्याम्प 12 दिनको नै क्याप्चर गरेर तपाईँहरूलाई सेयर गर्नु त्यति पोसिबल पनि भएन र मलाई लाग्छ त्यति इम्पोर्टेन्स पनि राख्दैन होला त्यसले होइन। अब त्यो डेली वाइजमा गरेको कामहरू मात्रै छन् त्यहाँ र मेन मेन कुराहरू तपाईँले जान्नुपर्ने खास खास कुराहरू चाहिँ मैले त्यसको क्लिपहरू बनाएको छु र मैले आउने भिडियोहरूमा तपाईँहरूलाई अपलोड गरिदिने नै छु। र I hope कि तपाईँहरूले त्यसबाट पनि केही कुरा सिक्नुहुनेछ र केही जान्नुहुनेछ भन्ने मैले आशा राख्दछु। र आज मैले एउटा छोटो भिडियो चाहिँ हामीहरूले सबैले फेस गरिरहेको एउटा कम्प्युटरको बारेमा चाहिँ त्यो प्रब्लमको बारेमा एउटा सल्युसन भन्न गइरहेको छु। त्यो के भने मोबाइलले अथवा कुनै पनि डिभाइसले खिचेको फोटोहरूलाई हामीले लाइटरुमहरूमा होइन, फोटोसपहरूमा, कम्प्युटरमा एडिट गर्छौँ र त्यो फोटोलाई हामीले इन्स्टाग्राममा सेयर गर्नको लागि डेस्कटपबाट इजिली चाहिँ पोसिबल छैन होइन। तर एउटा गुगल क्रोममा एउटा एडभान्स टुल छ होइन, जसबाट चाहिँ तपाईँले एज अ गुगल क्रोमलाई मोबाइल डिभाइसको रूपमा पनि चलाउन सक्नुहुन्छ। डेस्कटपमा भएका फोटोहरूलाई आफै एडिट गरेर इन्स्टाग्राममा त्यहीँबाटै अपलोड गर्न सक्नुहुन्छ। र त्यो कसरी गर्न सकिन्छ त भनेर मैले आज तपाईँहरूलाई एउटा सानो चाहिँ भिडियो सेयर गर्न गइरहेको छु। अबको दिनहरूमा चाहिँ प्रत्येकचोटि त्यो सेयर it खोल या गर, मोबाइलको चिप खोल, उता लगाएर फेरि इन्स्टाग्राममा अपलोड गर्नु, त्यो झन्झटबाट कसरी मुक्त हुने त भनेर एउटा सानो तपाईँहरूलाई पनि त्यो आइडिया सिकाउँ कि भनेर मलाई त्यो आएको हुँदाखेरि मैले त्यो अब सिकाउन गइरहेको छु। Let's go to the computer. Okay, म अब यहाँ कम्प्युटरमा आइसकेको छु। यसमा खासै त्यो मेन कुरो त केही पनि होइन, तर यसले चाहिँ तपाईँको फोटोग्राफीको तपाईँको प्यासनलाई चाहिँ इन्स्टाग्राममा अपलोड गर्नको लागि अलिकति इजी हुन्छ कि भनेर मात्र मैले यो भिडियो सेयर गर्न गइरहेको छु, नत्र नथिङ स्पेसल अबाउट this. मैले गएर यहाँ तपाईँको मोर टुल्समा जाउँ र मोर टुल्समा एउटा यहाँ डेभलपर अप्सन भन्ने हुन्छ, डेभलपर अप्सनमा क्लिक गरौँ। त्यसपछि तपाईँलाई यो डेभलपर अप्सनको यहाँनिर हेर्नुहोस् त, यहाँबाट एउटा चाहिँ टोगल डिभाइस टुलबार भन्ने छ। यसले चाहिँ तपाईँहरूको मोबाइल डिभाइसमा चाहिँ तपाईँको गुगल क्रोमको ब्राउजरलाई चाहिँ त्यहाँनिर सिफ्ट गरिदिन्छ। यसलाई क्लिक गरौँ होइन, यो चाहिँ डेस्कटप मोड थियो, यो चाहिँ मोबाइल ब्राउजर मोड थियो। यहाँबाट चाहिँ अब तपाईँले आफ्नो डिभाइस चुज गर्न सक्नुहुन्छ, कुन डिभाइस चुज गर्ने होइन। मैले यहाँ ग्यालेक्सी S5 गरेँ र त्यसपछि यहाँ हेर्नुहोस्, अब तपाईँको यहाँदेखि यति यो इन्भाइरोमेन्ट मात्रै यो मोबाइल इन्भाइरोमेन्ट हो। यहाँ हेर्नुहोस्, यो तपाईँले उसमा नि डट देख्नुहुन्छ, यो डट चाहिँ तपाईँको फिङ्गर हो होइन। त्यहाँबाट बाहिर जाने बित्तिकै फेरि तपाईँ नर्मल डेस्कटप मोडमै पुग्नुहुन्छ। त्यसपछि तपाईँ जति पनि गर्नुपर्ने हुन्छ यहाँभित्र जति स्क्रोलहरू गर्नुपर्ने सबै यहाँभित्र गर्नुपर्ने हुन्छ। र तपाईँले ब्राउजर चाहिँ अथवा वेब एड्रेस चाहिँ यही नै हाल्नुहुन्छ, मेन नै हाल्नुहुन्छ। जस्तो मैले यहाँ इन्स्टाग्राम हाल्ने भने यहाँबाट यसरी यहाँ इन्स्टाग्राम खोज्छ। अब यहाँ मेरो लगइन खोजेको छ यसले, र मैले यसबाट लगइन गरेँ। यसरी बुम, यो खुल्यो इन्स्टाग्राम अन डेस्कटप अथवा ल्यापटप। अब यहाँबाट तपाईँले सबै मोबाइल इन्भाइरोमेन्ट पाउनुहुन्छ, होम बटन, सर्च बटन होइन, तपाईँले एड गर्ने लाइक्स अनि फ्रेन्डहरूको यहाँबाट चाहिँ यसरी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यहाँ कसैलाई एड गर्नु पऱ्यो भने यहाँबाट पनि एड गर्न सक्नुहुन्छ। र अब मैले एउटा फोटो हेरौँ, यहाँबाट मैले एउटा फोटो अपलोड गर्न गइरहेको छु। ओके, यहाँ मेरो साथीको फोटो रहेछ, मैले अपलोड गरेँ जस्ट फर डाउ। मैले यसलाई फोटोलाई यसरी मुभ गरेर क्लिक गरेर सक्छु र यसरी मैले नेक्स्ट गरेँ, लेख्ने र मैले के गरेँ भन्दा यसलाई जस्ट सेयर गरेँ। अब यो मेरो सेयरिङ भयो। यसरी चाहिँ तपाईँले एउटा ल्यापटप अथवा डेस्कटपबाट पनि इन्स्टाग्रामलाई सजिलै चलाउन सक्नुहुन्छ।
ओके साथीहरू, यो थियो मेरो छोटो टिप्स अबाउट
Instagram on desktop or laptop. I hope साथीहरू, तपाईँहरूलाई मेरो यो सानो टिप्स मन पर्यो र यसले गर्दाखेरि तपाईँहरूले प्रत्येकचोटि इन्स्टाग्रामको लागि मोबाइल नै कुरिरहनु पर्दैन जस्तो लाग्छ र अबको दिनहरूमा तपाईँहरूले डेस्कटप अथवा ल्यापटपबाट नै इन्स्टाग्रामलाई इजिली चलाउन सक्नुहुन्छ। ओके, आजको लागि यति नै र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्न, साथीहरूसँग सेयर गर्न पनि नबिर्सिदिनु होला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। मैले प्रत्येकचोटि यस्तै इन्फर्मेटिभ, टेक्नोलोजी र इन्जिनियरिङसँग रिलेटेड कुराहरू लिएर तपाईँहरूसँग आइरहन्छु। अब चाँडै नै नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye.